इरोदोरी E2A2 lesson 7 vocabulary. आइदा भनेको बिट्विन, बीचको अवधिलाई चाहिँ आइदा भनेर भनिन्छ। आइदा बीचको अवधि। आसु भनेको भोलि, टुमोरो भन्ने अर्थमा चाहिँ आसुको प्रयोग गरिन्छ। आसु भोलि। इजाखाया भनेको मधुशाला, जापानिज पब भनेर भन्नुपर्दा इजाखायाको प्रयोग गरिन्छ। इजाखाया जापानिज पब। उगोकियासुई भनेको चाहिँ चल्न सजिलो, इजी टु मुभ अराउन्ड भनेर भन्नुपर्दा उगोकियासुईको प्रयोग हुन्छ। उतेन भनेको चाहिँ वर्षा, रेन भन्ने अर्थमा चाहिँ उतेनको प्रयोग हुन्छ। उतेन रेन। उन्दोगुचु भनेको चाहिँ स्पोर्ट्स सुज, स्पोर्ट्स सुज भनेर भन्नुपर्दा उन्दोगुचुको प्रयोग हुन्छ। एन्किसुरु भनेको पछि सार्नु, टु पोस्टपोन भनेर भन्नुपर्दा एन्किसुरुको प्रयोग गरिन्छ। समयलाई पछि सार्नुलाई एन्किसुरु। एन्सौ भनेको गान बजान, म्युजिकल पर्फर्मेन्स भनेर भन्नुपर्दा एन्सौको प्रयोग हुँदो रहेछ। ओकोनाउ भनेको गर्नु, टु do भनेर भन्नुपर्दा ओकोनाउको प्रयोग गरिन्छ। ओदोरु भनेको नाच्नु, नाच्नु भनेर भन्नुपर्दा ओदोरुको प्रयोग हुन्छ, टु डान्स। ओमिकोसी भनेको चाहिँ देवताको डोली, देवताको डोली भनेर भन्नुपर्दा ओमिकोसीको प्रयोग हुन्छ, पोर्टेबल श्राइन। ओमोच्या भनेको चाहिँ खेलौना, टोय भन्ने अर्थमा चाहिँ ओमोच्याको प्रयोग हुन्छ। ओमोच्या खेलौना, ओमोच्या खेलौना। ओन्गाकुनी आवासेते भनेको चाहिँ सङ्गीतमा मिलाएर, टु the music भन्ने अर्थमा चाहिँ ओन्गाकुनी आवासेतेको प्रयोग हुन्छ। खाइगान भनेको चाहिँ समुद्री तट, कोस्ट भन्ने अर्थमा चाहिँ खाइगानको प्रयोग हुन्छ। खाइगान समुद्री तट। खाइसाई सुरु भनेको चाहिँ योजना गर्नु, टु होल्ड भन्ने अर्थमा चाहिँ खाइसाई सुरुको प्रयोग हुन्छ, योजना गर्नु। खासीदासी भनेको चाहिँ सापटी दिने कार्य, रेन्टल भन्ने अर्थमा चाहिँ खासीदासीको प्रयोग हुन्छ। गासुतेनकेन भनेको चाहिँ ग्यास निरीक्षण, ग्यास इन्स्पेक्सन भनेर भन्नुपर्दा गासुतेनकेनको प्रयोग हुन्छ। खाचुगु भनेको चाहिँ काँधमा बोक्नु, to carry over the shoulder भनेर भन्नुपर्दा खाचुगुको प्रयोग हुन्छ, काँधमा बोक्नु। काराओके ताइखाई भनेको चाहिँ काराओके प्रतियोगिता, काराओके कम्पिटिसन भनेर भन्नुपर्दा काराओके ताइखाईको प्रयोग हुन्छ। किफु भनेको चाहिँ चन्दा, डोनेसन भन्ने अर्थमा चाहिँ किफुको प्रयोग हुन्छ, किफु चन्दा। किबो भनेको चाहिँ इच्छा, विस भनेर भन्नुपर्दा किबोको प्रयोग हुन्छ, किबो इच्छा। क्यौर्यकु भनेको चाहिँ सहकार्य, कोअपरेसन भनेर भन्नुपर्दा क्यौर्यकुको प्रयोग हुन्छ, सहकार्य। गुन्ते भनेको चाहिँ वर्किङ ग्लोभ, पन्जा, कटन वर्क ग्लोभ्सलाई चाहिँ गुन्ते भनेर भनिँदो रहेछ, वर्किङ ग्लोभ पन्जा। कुन रेन भनेको चाहिँ पूर्वाभ्यास, पूर्वाभ्यास भनेर भन्नुपर्दा कुन रेनको प्रयोग हुन्छ। केनगाकुसुरु भनेको शैक्षिक भ्रमण गर्नु, शैक्षिक भ्रमण गर्नु, टु अब्जर्भ भनेर भन्नुपर्दा केनगाकुसुरुको प्रयोग हुन्छ। कोउतेई भनेको चाहिँ विद्यालय हाता, स्कुल फिल्ड भन्ने अर्थमा चाहिँ कोउतेईको प्रयोग हुन्छ, कोउतेई विद्यालय हाता। कोमिन खान भनेको सामुदायिक भवन, कम्युनिटी सेन्टर भनेर भन्नुपर्दा कोमिन खानको प्रयोग हुन्छ, सामुदायिक भवन। गोमी भनेको चाहिँ फोहोर, ट्र्यास भन्ने अर्थमा चाहिँ गोमीको प्रयोग हुन्छ। कोनगेचु भनेको चाहिँ यो महिना, this month भनेर भन्नुपर्दा कोनगेचुको प्रयोग हुन्छ। सिमिन सेन्ता भनेको चाहिँ नागरिक केन्द्र, सिभिक सेन्टर भनेर भन्नुपर्दा सिमिन सेन्ताको प्रयोग हुन्छ, नागरिक केन्द्र। जिमोतो भनेको चाहिँ स्थानीय, लोकल भन्ने अर्थमा चाहिँ जिमोतोको प्रयोग हुन्छ, जिमोतो स्थानीय। सियाकुस्यो भनेको चाहिँ नगरपालिका अफिस, सिटी हल भनेर भन्नुपर्दा सियाकुस्योको प्रयोग हुन्छ, नगरपालिका अफिस। जियुनी भनेको चाहिँ आफ्नो मनखुसी, आफ्नो मनखुसी भनेर भन्नुपर्दा जियुनीको प्रयोग हुन्छ। स्यौगाक्को भनेको चाहिँ प्राथमिक विद्यालय, प्राथमिक विद्यालय एलिमेन्टरी स्कुल भनेर भन्नुपर्दा स्यौगाक्कोको प्रयोग हुन्छ। त्यस्तै गरी ज्यौकेन भनेको चाहिँ शर्त, कन्डिसन भन्ने अर्थमा ज्यौकेनको प्रयोग हुन्छ, ज्यौकेन शर्त। सियौसुरु भनेको चाहिँ प्रयोग गर्नु, टु युज भन्ने अर्थमा चाहिँ सियौसुरुको प्रयोग हुन्छ, प्रयोग गर्नु। सुइदौ कौजी भनेको चाहिँ धाराको पानीको निर्माण कार्य, वाटर सर्भिस वर्क भन्ने अर्थमा चाहिँ सुइदौ कौजीको प्रयोग हुन्छ, धाराको पानीको निर्माण कार्य। सेइकिन सुरु भनेको चाहिँ उत्पादन गर्नु, टु प्रड्युस भन्ने अर्थमा चाहिँ सेइकिन सुरुको प्रयोग हुन्छ, उत्पादन गर्नु, सेइकिन सुरु उत्पादन गर्नु। दाके भनेको चाहिँ मात्र, ओन्ली भन्ने अर्थमा चाहिँ दाकेको प्रयोग हुन्छ, दाके मात्र। ताची भनेको चाहिँ हरू, बहुवचनमा भन्नुपर्दा चाहिँ ताचीको प्रयोग हुन्छ। जस्तै वातासी ताची भनेको चाहिँ we भन्ने अर्थमा चाहिँ यो ताचीको प्रयोग हुन्छ, बहुवचन, प्लुरल फर पिपल, मान्छेहरूको लागि चाहिँ बहुवचनमा भन्नुपर्दा चाहिँ ताची, वातासी ताची जस्तै यहाँनिर पछाडि ताची थप्यो भने चाहिँ बहुवचन हुन जान्छ। दारे देमो भनेको चाहिँ जो भए पनि, एनिवान भन्ने अर्थमा चाहिँ दारे देमोको प्रयोग हुन्छ, जो भए पनि। दानसुई भनेको धारोमा पानी नआउने, वाटर आउटेज भनेर भन्नुपर्दा दानसुईको प्रयोग हुन्छ, धारोमा पानी नआउने। च्युसी भनेको चाहिँ रद्द, क्यान्सल भन्ने अर्थमा चाहिँ च्युसीको प्रयोग हुन्छ, रद्द। तेगामी भनेको चाहिँ चिठी, लेटर भन्ने अर्थमा चाहिँ तेगामीको प्रयोग हुन्छ, तेगामी चिठी, तेगामी चिठी। दोनाता देमो भनेको चाहिँ जो भए पनि, एनिवान भन्ने अर्थमा चाहिँ दोनाता देमोको प्रयोग हुन्छ। अब माथि दारे देमो भनेको पनि जो भए पनि, दोनाता भनेको पनि जो भए पनि, दारेको भन्दा पनि पोलाइट फर्म हो के हो त दोनाता। तोनारी किन्जोनो हितो भनेको चाहिँ छिमेकी, छिमेकी भन्ने अर्थमा चाहिँ तोनारी किन्जोनो हितोको प्रयोग हुँदो रहेछ। अब नेपालीमा भएको छिमेकी मात्रै भने पुग्ने, यहाँनिर तोनारी किन्जोनो हितो भनेर लामो गरेर चाहिँ भन्नुपर्ने रहेछ। नि ओइते भनेको चाहिँ मा, नि चुइते भनेको चाहिँ बारेमा। अब म चाहिँ कुरुमानी चुइते, कुरुमाको बारेमा, होन्नो चुइते, होनको बारेमा, किताबको बारेमा भन्ने अर्थमा चाहिँ यहाँनिर चाहिँ नि चुइतेको प्रयोग हुन्छ। न्यू जौकेन भनेको चाहिँ प्रवेश टिकट, इन्ट्रान्स गर्नको लागि चाहिँ टिकट चाहिने हुन्छ, शुल्क, त्यसलाई चाहिँ न्यू जौकेनको प्रयोग हुँदो रहेछ। नौखा भनेको चाहिँ कृषक, फार्मर भन्ने अर्थमा चाहिँ नौखाको प्रयोग हुन्छ, नौखा कृषक। बाई भनेको चाहिँ अवस्थामा, इन केस अफ भन्ने अर्थमा चाहिँ बाआईको प्रयोग हुन्छ, बाई अवस्थामा। ह्याप्पी भनेको चाहिँ ह्याप्पी कोट, ह्याप्पी कोटलाई चाहिँ ह्याप्पी भनिँदो रहेछ। हानाबी ताइखाई भनेको चाहिँ आतिशबाजी प्रदर्शनी मेला, फायरवर्क्स डिस्प्ले भन्ने अर्थमा चाहिँ हानाबी ताइखाईको प्रयोग हुन्छ, हानाबी ताइखाई आतिशबाजी प्रदर्शनी मेला। हानबाई खाई भनेको चाहिँ बिक्री वितरण भेला, मार्केटिङ इभेन्ट भनेर भन्नुपर्दा हानबाई खाईको प्रयोग हुन्छ, बिक्री वितरण भेला। हितोरिदे भनेको चाहिँ एक्लै, एक्लै भनेर भन्नुपर्दा हितोरिदेको प्रयोग हुन्छ, हितोरिदे एक्लै। त्यस्तै गरी हिराकु भनेको चाहिँ आयोजना हुनु, टु होल्ड भन्ने अर्थमा चाहिँ हिराकुको प्रयोग हुन्छ, आयोजना हुनु। हिरो भनेको चाहिँ टिप्नु, टु पिक अप भन्ने अर्थमा चाहिँ हिरोको प्रयोग हुन्छ, टिप्नु, हिरो टिप्नु। हिरोबा भनेको चाहिँ चोक, प्लाजा भन्ने अर्थमा चाहिँ हिरोबाको प्रयोग हुन्छ, चोक। फुतो भनेको चाहिँ खाम, इन्भेलप भन्ने अर्थमा चाहिँ फुतोको प्रयोग हुन्छ, खाम फुतो। बुरासु बान्दो भनेको चाहिँ ब्रास ब्यान्ड, ब्रास ब्यान्ड भनेर भन्नुपर्दा बुरासु बान्दोको प्रयोग हुन्छ। फुरीमाकेत्तो भनेको चाहिँ खुला बजार, खुला बजार भनेर भन्नुपर्दा फुरीमाकेत्तोको प्रयोग हुन्छ। बौसाई भनेको चाहिँ प्रकोप रोकथाम, प्रकोप रोकथाम भनेर भन्नुपर्दा बौसाईको प्रयोग हुन्छ, प्रकोप रोकथाम। पोसुतो भनेको चाहिँ पोस्ट बक्स, मेल बक्स भनेर भन्नुपर्दा पोसुतोको प्रयोग हुन्छ, पोसुतो मेल बक्स। बोन ओदोरी भनेको बोन ओदरी नाच, बोन ओदोरी डान्स भनेर भन्नुपर्दा बोन ओदोरीको प्रयोग हुँदो रहेछ। होन्जिचु भनेको चाहिँ आज, टुडे भन्ने अर्थमा चाहिँ होन्जिचुको प्रयोग गर्न मिल्छ। मिजुगा निगोरु भनेको चाहिँ पानी धमिलो हुनु, पानी धमिलो हुनु भनेर भन्नुपर्दा मिजुगा निगोरुको प्रयोग हुन्छ। मिचिनो एकी भनेको चाहिँ सडक नजिकको विश्राम स्टेसन, रोड साइड स्टेसन भनेर भन्नुपर्दा मिचिनो एकीको प्रयोग हुन्छ। मुसुमेताची भनेको चाहिँ छोरीहरू, छोरीहरू भनेर भन्नुपर्दा मुसुमेताचीको प्रयोग हुन्छ, छोरीहरू। मेइवाकु भनेको असुविधा, असुविधा भनेर भन्नुपर्दा मेइवाकुको प्रयोग हुन्छ, मेइवाकु असुविधा। मौसिकोमु भनेको चाहिँ आवेदन दिनु, आवेदन दिनु भनेर भन्नुपर्दा मौसिकोमुको प्रयोग हुन्छ, आवेदन दिनु। मोचिमोनो भनेको चाहिँ बोक्ने वस्तु, बोक्ने वस्तु, what to bring भन्ने अर्थमा चाहिँ मोचिमोनोको प्रयोग हुन्छ, बोक्ने वस्तु। युखाता भनेको चाहिँ युखाता लुगाको प्रकार भन्ने अर्थमा चाहिँ युखाताको प्रयोग हुन्छ, यो एउटा लुगाको प्रकार हो युखाता। योगोरेरु भनेको चाहिँ मैलिनु, मैलिनु टु गेट डर्टी भनेर भन्नुपर्दा योगोरेरुको प्रयोग हुन्छ। वानिनारु भनेको वृत्ताकार बन्नु, टु फर्म अ सर्कल भनेर भन्नुपर्दा वानिनारुको प्रयोग हुँदो रहेछ। ओकिगारुनी ओकोसी कुदासाई भनेको चाहिँ कृपया कुनै धक नमानी पाल्नुहोस्, केही अप्ठ्यारो नमानी पाल्नुहोस् भनेर भन्नुपर्दा ओकिगारुनी ओकोसी कुदासाईको प्रयोग हुन्छ। ओकिगारुनी ओकोसी कुदासाई। ओसासोई आवासेनो उए ओदेखाके कुदासाई भनेको चाहिँ सबैलाई लिएर आउनुहोला, सबैलाई लिएर आउनुहोला भनेर भन्नुपर्दा ओसासोई आवासेनो उए ओदेखाके कुदासाईको प्रयोग हुँदो रहेछ। खारा ओसिरासे सिमास, खारानो ओसिरासे देश भनेको चाहिँ बाट सूचना दिन चाहन्छु, उहाँ रामबाट आएको सूचना दिन चाहन्छु, श्यामबाट आएको सूचना दिन चाहन्छु भनेर भन्नुपर्दा रामु खारा ओसिरासे सिमास अथवा रामु कारानो ओसिरासे देश भनेर चाहिँ हामीले चाहिँ त्यसरी भन्न सकियो। नि चुइते ओसिरासे सिमास, यसको बारेमा चाहिँ सूचना दिन चाहन्छु, बिदाको बारेमा चाहिँ यस्तो सूचना दिन चाहन्छु। यासुमी नि चुइते ओसिरासे सिमास, बिदाको बारेमा चाहिँ सूचना दिन चाहन्छु भनेर चाहिँ हामीले चाहिँ त्यसरी नि चुइते ओसिरासे सिमासको प्रयोग गरेर चाहिँ हामीले चाहिँ वाक्य बनाउन मिल्यो। मिनासामा नो गोराइजौ ओ ओमाची सिते इमास भनेको चाहिँ हजुरहरूको स्वागतको लागि हामी सदैव तत्पर छौँ। We look forward to you visit भन्ने अर्थमा चाहिँ मिनासामा नो गोराइजौ ओ ओमाची सिते इमास भनेर हामीले प्रयोग गर्न मिल्यो। हस्त, आज हामीले इरोदोरी E2A2 को लेसन 7 को भोक्याबुलरी पढ्यौँ। अर्को भिडियोमा लेसन 8 को भोक्याबुलरी लिएर आउनेछु। त्यति बेलासम्म यी भोक्याबुलरी याद गर्दै गर्नुहोला। हस्त, बिदा चाहन्छु।